लगभग एक वर्ष अगाडिदेखि आइपिओ भर्न नपाउनुभएका तथा कहिले आइपिओ आउला भनेर कुरेर बस्नुभएका लगानीकर्ताहरूमा खुसीको खबर आएको छ। लामो समयसम्म पनि धितोपत्र बोर्डको अध्यक्ष छनौट हुन नसक्दा धेरै कम्पनीहरूका आइपिओहरू रोकिएर रहेका थिए। तर अब यसै महिनाभित्र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुने पक्का भएपछि एकैपटक 36वटा कम्पनीहरूले आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा निवेदन दिएका छन्। लामो समयसम्म पनि सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न नसक्दा ती विभिन्न कम्पनीले आइपिओ निष्कासनका लागि निवेदन दिएका थिएनन्। तर अब भने धितोपत्र बोर्डको अध्यक्ष आउने पक्का भएपछि विभिन्न कम्पनीले एकैपटक निवेदन दिएका छन्। आइपिओ निष्कासनका लागि निवेदन दिने 36वटा कम्पनीहरूमा 9वटा उत्पादन क्षेत्रका कम्पनी छन् भने 20वटा हाइड्रो पावर कम्पनीहरू छन्। यस्तै गरेर 3वटा होटल क्षेत्रका कम्पनी छन् भने 4वटा लघु बिमा कम्पनीहरू रहेका छन्। यसरी कुल 36वटा कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासनका लागि निवेदन दिएका हुन्। यो सँगै अब हामीले धेरै कम्पनीको आइपिओहरू एकैपटक भर्न पाउने भएका छौँ। यसका लागि तपाईँहरू तयारी भएर बस्नुहोला। सम्भवतः यही महिनाभित्र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएको खण्डमा पौष महिनामा हामीले 10-15वटा जति कम्पनीको आइपिओ भर्न पाउनेछौँ। भिडियो हेर्ने तपाईँ दर्शकहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला ताकि आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू तपाईँहरूको लागि ल्याइरहनेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।